भविलाल दाइ, म घर आइपुगेँ, राम्रैसँग आइपुगेँ। अघि नै पनि फोन गरिरहनु भएको रहेछ, केही ताल परेन। म टेन्सनमा छु क्या, म तनावमा छु। त्यस्तै टेन्सनमा छु म त। हेर्नुहोस्, घर त भर्खर आइपुगेँ। अब वर्ष दिन तिहार झन् केटाकेटीलाई, जोइ छोराछोरीलाई नि कपडा लत्ता पावरहरू दुईवटा तिनवटा सुटकेसमा सामानहरू सबै ल्याइन आएँ। जोर्याको सम्पत्ति कस्तो छ, स्वास्नीले कहाँति जोर्याइछ, के गरिरहेछ, उताबाट पैसा पठाएका कतिको काम लगाई के गरी भन्ने यहाँ सबै हेर्ने भन्ने यहाँ आउन सुन्न आयो त ढोका नबन्ने तालचा लाएको रहेछ, देल पनि होल्याएको रहेछ, सबै घर पनि कहीँ वरिपरि कहीँ झार जङ्गल मात्रै पलाएको अर्कै रहेछ। किन मान्छे बस्न छोरीले के गरे भन्न माथि गइन ढोका खोल्न लगाएर वरेर परेर मान्छेले खै फेरि ऊ स्वास्नी त छैन, मस्तै भयो यहाँ, यता घर भए पनि छैन, केटाकेटी पनि उसैसँग गई थियो भन्न भने म त हुक्क निरम्म भएन, म त चित परेँ। कहाँ गई, पहिलो गइ हो कि कहीँ माइत गएछ कि कहीँ घर गएछ कि कहाँ गएछ, म त हुक्किएँ। जय बाको घर पनि माथि डाँडा छ, अब माथि डाँडा पनि जान पाएको छैन, के हो, म त हुरुक्क भइन अर्कै छु, के गरौँ कसो गरौँ। मलाई त अहिले त हुनु पिर परेको छैन दाइ। मग्न त जातिबिति मेरा मन मेरा उसमा मुटुमा पनि के अर्कै भक्केन के चिसो हुन्छ, मुटु पनि अर्कै हुन्छ। जातिबिति पिर परेको छ मग्न। मन त स्वास्नी पनि छैन, सम्पत्ति पनि त्यत्रो सम्पत्ति पनि एउटा चाहिँ आफ्नो ठाउँमा लगायो केही अहिलेसम्म के अरे ठरठगान पनि केही भन दाइ। त्यत्रो पैसा लाख भन्यो लाखै, 50,000 भन्यो 50,000, 25,000 भन्यो 25,000, भई नभई कमाइ पठाएर आएँ। त्यत्रो युपी पेपर्समा महिनाको 70-80 हजार मेरो कमाइ हुन्थ्यो, थाहा पाउनु भ्याउँछ। 3 रुपियाँ पनि कहाँ लगाए ढल केही अचम्म माने आउँछ। म त घर स्वास्नी पनि छैन, जोइ छोराछोरी के अरे केटाकेटी पनि छैनन्, घर पनि तालचा लगाएको छ, वरिपरि झार जङ्गल आउरे आउँछ, मुलुक चाहिँ लाजौ मर्नु के अचम्म हो। अस्ति पुरैबाट फोन त लागेको थिएन पहिले, म त अब घरै होले छपक्कै स्वास्नीले राम्रो गरे होले भन्न भने म त जातिबिति पिर परेको छ दाइ। क्या नरो भन्नुहुन्छ, कसरी मन बुझाउने हो र यस्तो गर्ने? मेरा ठाउँ त तपाईँ भएन हुनुहोस् त, त्यत्रो पैसा पठाएँ, त्यो पैसा पनि काम लागेन, स्वास्नी पनि छैनन्, जोइ छोरा केटाकेटी पनि छैनन्, छोराछोरी पनि छैनन्, जग्गा जमिन पनि सबै बाँझै छ। मग्न त साह्रै पिर परेको छ अहिले दाइ। न स्वास्नी छ, न छैन केटाकेटी छन्, न रुपियाँ छ। त्यत्रो पैसा मेरो रुपियाँ कता गयो? घर पनि सबले दुनियाँले कुमेरा माटाले घर रङ्गाएको छन्, कस्तो राम्रो गरेर आएको छन्, घर पनि छैन, स्वास्नी नि छैन। मगर साह्रै पिर परेको छ दाइ। अरू कसलाई बुझ्ने र मनो पिर कसलाई पोकौँ? माइत जाउँ भने पनि के गरी जाउँ, माइत पनि जाने लागेको छैन, कस्तो स्वास्नीसँग जाउँला, छोराछोरी अज्ञात लगाएन स्वास्नीसँग जाउँला, माइत जाउँला, वर्ष दिन तिहार राम्रोसँग मनाउँला, घरमा केही राम्रो गरौँला भन्न झन् कपडा लत्ता ल्याइदिन आएँ दाइ। सबै कपडा लत्ता सुनो सिक्री भई नभई ल्याइन आएको, त्यो पनि काम लागेन दाइ। अर्कै भ्याउँछ म त एक्लै विरक्त र कहाँ जाउँ। गाउँका मान्छेले पनि सबैले कुरा सिक्छन्, सबैले मुलुक दुनियाँ लाजौ पर्नु छ। सब मैले मस्तै गाउँका मुखियाहरू सब वरिपरिका मान्छेलाई सबैलाई सोध्दैन कहाँ गयो भन्न, दियो त केही थाहा भएन, उहिले बाटो ढोका बन्द गरे आएको गरेछ भन्न भन्छ। खै कहाँको केटो आउँथ्यो अरे दाइ, बेला बेलामा मोटरसाइकलमा आउँथ्यो अरे, बेला बेलामा को क्या राम्रोसँग चिन्नु भन्न भन्थे, पारी गैरा गाउँको कहाँको हो अरे, टाढै कहाँको सुन्द्रे भन्ने हो अरे, को हो त्यो त टाढा मान्छे मोटरसाइकलमा बुइँ बुइँ आउँथ्यो अरे बेला बेलामा। त्यसैसँग गई के गरी पहिलो गई के गरी त्यो त दाइ मस्तै भयो, कहाँ चाहिँ के चाहिँ केही खबर अत्तो पत्तो पनि पाएको छैन दाइ। मलाई साह्रै पिर परेको छ दाइ। म बुझिकन पत्ता पाएँ भने म भोलितिर खबर गर्ला दाइ। अहिले फोन राखेँ, मलाई मेरो मन रोएको छ दाइ, मेरो मुटु फुट्ने जस्तो भ्याएको छ, पटक पटक गर्छ मुटुमा। अहिले मैले राखिनँ दाइ, मलाई जातिबिति पिर परेको छ दाइ, चस्को परेको छ, हुनु विरक्त लागेको छैन दाइ। म भोलितिर सबै बुझिकन कहाँ गएछ, के छ, कस्तो छ, सम्पत्ति कहाँ छ, रुपियाँ कहाँ छन्, जग्गा जमिन कहाँ जोरिएछ, कोसँग गई के गरी म सबै जुझ्न माइततिर गाउँतिर चारैतिर पत्ता लगाइन भोलितिर कुरा गर्ला दाइ। तपाईँ पनि बाह्र भइराख्नु नमान्नु होला दाइ। राखेले अहिले।
थुक्क जिन्दगी। कस्तो ऊ सोचेको थिएँ के कस्तो केटाकेटी जोइ छोराछोरीलाई केही राम्रो गराउँला, खुसी गराउँला, राम्रो गराउँला भन्न जति भन्यो त्यति पैसा पठाइदिएँ। खुरु खुरु म त विश्वासमा परेन स्वास्नीलाई रुपियाँ त्यसरी पैसा पठाइदिएँ। गरे भन्ने भोगेर गाउँका मान्छेले पनि कसैले खेल लगाएनन्, कसैले कुरा लगाएनन्, तेरी स्वास्नीले यस्तो गर्छ उस्तो गर्छ भन्ने कसैले केही भनेनन्। त्यत्रो मेरो पैसाको सम्पत्ति यत्रो 5 वर्ष विदेश बसिन कमाइन पठाएको पैसा पनि हात लागेन, स्वास्नी पनि हात लागिन, छोराछोरी पनि हात लागेनन्। लास्टमा थुक्क यो विदेश गइकन स्वास्नीले जे जे भन्यो त्यही त्यही एकै वचनमा मान्नु त बलै रहेछ। वरपर कहाँ हो के हो, वरपर छरछिमेकीलाई पनि सोध्ने, घर जे बालाई पनि चाहिँ सोध्ने के गरेछ बुहारीले कसो गरेछ भन्ने राम्रोसँग सोधपुछ गरिकन बुझबुझार्थ गर्न रुपियाँ पठाइराखेको भए अहिले यस्तो हुने थिएन। घर बा आमालाई समेत पैसा नपठाए नपठाए तेख्न पठाइदिएँ यो आइयो सानचरीलाई। यसले अहिले यस्तै गरी कठै तपाईँहरू पनि कोही फस्न जानुभयो कि के गर्नुभयो, पैसा पठाउने बेला राम्रोसँग चाहिँ बुझिकन हो कि होइन, खर्च यो ठाउँमा छ कि छैन, कोही लोग्ने मान्छेसँग लागि कि के गरी कोही अर्कै कसैले पैसा खाइदेला भन्ने राम्रोसँग पत्ता लगाइन मात्रै पैसा पठाउनु होला। हेर्नुहोस् आज मेरो त यस्तो हाल भयो भयो, तर केही छैन, ठिक छ। त्यो पापेनीले पैसा लगिन चाहिँ भागी दुनियाँ चाहिँ गरी, तर त्यसलाई ठिक छ दैवले छ्यान गरून्, कुनै दिन चाहिँ याद आइजाला, पछि त लाइजाला। त्यो चाहिँ त्यो लोग्ने मान्छे त्यो लाग्थ्यो र पनि चाँडै त्यो स्किममा लोग्ने उजार चाँडै साको सन्तान नरहोस् भने आउँछ। ठिक छ, केही छैन। अब पाठ सिकिन अब यही भ्याएको जग्गा जमिन पनि आफ्नो नाममा भ्याएको जग्गा जमिन यसैलाई बाँझो नराखिन केही बाख्रा पालन चल्ला पालन गरेर भए पनि जिन्दगीलाई अगाडि बढाउनु पर्ला। केही छैन, हरेस खाना खाइन आउनु केही छैन। पाठ सिकियो जिन्दगीमा। मैले त दुःख पाएँ पाएँ, म त चाहिँ यसरी चाहिँ डुबे डुबेँ, म त यसरी फसेँ फसेँ, बगालौ तिमीहरू नफसे। तिमीहरूले पनि घर स्वास्नीलाई पैसा पठाउने बेला स्वास्नीले जे भन्छ त्यही मान्नु, एकदम सोचेर बुझेर क्या हो कसो हो, सानचरीले भनेको कुरो साँचो हो कि होइन, पैसा त्यसलाई चाहिएको छन् छैन, क्या हो कसो हो राम्रोसँग बुझिकन कन्फर्म गरिन वरपर मान्छेलाई पनि हो कि होइन भनी राम्रोसँग बुझिन पठाउनु त पठाए पैसो त्यसरी पठाए, नत्र मेरा जस्तै हाल होला बगालो। राम्रोसँग ख्याल गरे जमाना राम्रो रहन्छ, कलिजुग रहेछ, कलिजुग भने यही हो। यस्तो गर्ला भनेको कस्तो भयो स्वास्नी, त्यतामा केही फेला परी के गर्ने, सबैले पाठ सिके।